येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, तपाईँले देखिसक्नुभयो कि आज हामी के को विषयमा सिक्दैछौँ भनेर। अनन्त जीवन कहाँ छ भन्ने प्रश्नको उत्तर यही हुन्छ कि ख्रीष्ट येशूमा। आमेन। जससँग पुत्र हुनुहुन्छ त्यससँग चाहिँ जीवन छ। पुत्र येशू ख्रीष्ट नै जीवनको स्रोत हुनुहुन्छ। परमेश्वरमा भएको त्यो महिमा, परमेश्वरमा भएको त्यो अनन्त जीवन उहाँले पुत्रद्वारा प्रकट गर्नुभएको छ। यस कारणले गर्दाखेरि अनन्त जीवन कहाँ छ, अनन्त जीवन कसरी प्राप्त गर्ने भन्ने प्रश्नको उत्तर हुन्छ ख्रीष्ट येशूमा विश्वास गर्नेको लागि अनन्त जीवन छ है। ख्रीष्ट येशूमा मात्रै अनन्त जीवन छ। ख्रीष्ट येशूभन्दा बाहेक अन्त कहीँ पनि अनन्त जीवन छैन प्रियहरू। यस कारणले गर्दाखेरि जो व्यक्तिले ख्रीष्ट येशूमा विश्वास गर्छ, ख्रीष्ट येशूलाई स्वीकार गर्दछ, त्यसले अनन्त जीवन पाउँदछ। उहाँको वचनले भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग मात्रै अनन्त जीवन छ भनेर बताउँदछ। आमेन। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 11 पदमा यसरी लेखिएको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। आमेन। अनन्त जीवन कसले दिनुभयो भन्दा परमेश्वरले दिनुभयो। कोद्वारा दिनुभयो भन्दा येशू ख्रीष्टद्वारा दिनुभयो। अनि अनन्त जीवन येशूमा मात्रै छ। आमेन। परमेश्वरले दिनुभयो, कोसँग छ? पुत्रसँग छ। पुत्रद्वारा उहाँले के दिनुभएको छ? अनन्त जीवन दिनुभएको छ। अनि 12 पदले भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। आमेन। आज संसारमा पिता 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 भनेर पुकार्ने धेरै व्यक्तिहरूको सङ्ख्या बढिराखेको छ प्रियहरू है। पुत्र येशू ख्रीष्टमा विश्वास हुँदैन, येशू ख्रीष्टको नाउँ समेत उच्चारण हुँदैन, येशू ख्रीष्ट त एउटा सामान्य व्यक्ति हुनुहुन्छ भन्ने प्रकारले लिइराखेका हुन्छन्। अनि पवित्र आत्माको त झन् नाउँै लिएको हुँदैन। अनि मान्छेहरूको मुखबाट के पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर भनेर पिताको मात्रै नाम लिइराखेको हुन्छ, पुत्र र पवित्र आत्माको नाम लिइराखेको हुँदैन। अनि यस कारणले बाइबलले के भन्छ भन्दाखेरि आत्माहरूको जाँच गर, जुनसुकै आत्मालाई विश्वास नगर भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दाखेरि यदि तपाईँले पिता मात्रै भन्नुहुन्छ तर पुत्र येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छैन, पुत्र येशू ख्रीष्ट तपाईँमा हुनुहुन्न, पुत्र येशूमा तपाईँले विश्वास गर्नुभएको छैन भनेदेखि यो तपाईँले विचार गर्नुहोस्, तपाईँको जीवनमा अनन्त जीवन छैन। यस कारणले गर्दाखेरि प्रियहरू, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा त्रिएक परमेश्वरमा जब तपाईँको विश्वास र भरोसा हुन्छ अनि तपाईँले उहाँबाट पाउने अनन्त जीवन, आशिषका कुराहरू, महिमाका कुराहरू, सबै कुराहरू तपाईँले उहाँबाट पाउनुहुनेछ। आमेन। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 1 हेऱ्यो भनेदेखि, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसै कारण तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। आमेन। कुन आत्मा परमेश्वरबाट आएको हो र कुन आत्मा परमेश्वरबाट आएको होइन भनेर चिन्ने तरिका चाहिँ के छ भने, जो व्यक्तिले येशू ख्रीष्ट यस संसारमा आउनुभएको भनेर स्वीकार गर्छ, पत्याउँछ, विश्वास गर्छ, त्यो व्यक्ति परमेश्वरबाटको हो, त्यो आत्मा परमेश्वरबाटको हो। तर जो व्यक्तिले येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरालाई स्वीकार गर्दैन, जो व्यक्तिले येशू ख्रीष्टलाई स्वीकार गर्दैन, त्यो व्यक्ति परमेश्वरबाटको होइन, तर त्यो त झुट हो है। यस कारणले गर्दाखेरि वचनले भन्छ, जुनसुकै आत्मालाई विश्वास नगर। कुनै व्यक्तिले केही कुरा भन्यो भने त्यसको पछि नलाग, सही हो कि गलत हो त्यो कुरालाई चाहिँ जाँच गर। त्यो वचनबाट छ कि आफ्नो मन गढन्ती कुरा छ त्यो कुरालाई विचार गर। बाइबलको वचनबाट छ कि आफ्नो सोच विचारबाट छ त्यो कुरालाई जाँच गर। जाँचमा पास भयो भनेदेखि, होइन, वचन अनुसार कुरा मिल्यो भनेदेखि, परमेश्वरको वचन अनुसार छ भनेदेखि त्यसलाई विश्वास गर, नत्र त जुनसुकै आत्मालाई विश्वास नगर। एकजना व्यक्तिले यता जाउँ भन्यो भने त्यता नलाग, अर्को व्यक्तिले अर्को ठाउँमा जाउँ भन्यो भनेदेखि त्यता पनि नलाग। यसको मतलब वचनले भन्ने अनुसार छ कि छैन जाँच गर। आज धेरै शिक्षाहरू, झुटो शिक्षाहरू आएको कारण, झुटो अगमवक्ताहरू खडा भएको कारणले गर्दाखेरि जाँच गर्नुपर्छ प्रियहरू। अनि 3 पदले भन्छ, येशूले स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो संसारमा आइसकेको छ। हालेलुया। यसकारण यहाँ स्पष्ट भनेको छ प्रियहरू, जसले येशू ख्रीष्टलाई स्वीकार गर्दैन त्यो आत्मा परमेश्वरबाटको होइन। तर कतिले चाहिँ परमेश्वर परमेश्वर अथवा पिता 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 परमेश्वर मात्रै पुकार्नेहरू एकदमै होस गर्नुपर्ने कुरा, किनभने पुत्रलाई इन्कार गर्ने, पुत्रलाई विश्वास नगर्ने त्यो चाहिँ वास्तवमा अनन्त जीवन छैन त्यहाँ है। पहिले यूहन्नाकै पुस्तक 2 अध्यायले के भन्छ भन्दाखेरि पुत्रलाई स्वीकार गर्छ भने त्यससँग चाहिँ पिता हुनुहुन्छ भनेको छ। तर पुत्रलाई स्वीकार गर्दैन भनेदेखि पिता पिता मात्रै भनेर हुनेवाला केही पनि छैन है। जतिसुकै पिता भनेर उफ्रे तापनि यदि त्यो व्यक्तिले पुत्रलाई स्वीकार गर्दैन, पुत्रलाई विश्वास गर्दैन भनेदेखि पिता त्यससँग हुनुहुन्न, पिता त्यससँग बास गर्नुहुन्न। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 22 यसरी लेखिएको छ, झुटो को हो? झुटो त्यो हो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ है। आज यस्ता शिक्षाहरू पनि संसारमा आएका छन्। पुत्र येशू ख्रीष्ट चाहिँ एउटा सामान्य व्यक्ति मात्रै हो, ऊ चाहिँ हामी जस्तो व्यक्ति मात्रै हो भनेर उहाँलाई हल्का लिनेहरू, उहाँलाई सामान्य मान्नेहरू संसारमा हामी प्रशस्त भेट्दछौँ। यस कारणले यी शिक्षा चाहिँ बाइबल अनुसार छ कि छैन भन्ने कुरा तपाईँले जाँच गर्नुपर्छ प्रियहरू। अनि अझै तल हेऱ्यो भनेदेखि पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही हो। पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यसैमा पिता हुनुहुन्छ। आमेन। पिता परमेश्वर तपाईँको साथमा हुनका निम्ति तपाईँले पुत्र येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। आमेन। तर कतिजनाले चाहिँ पिता परमेश्वर पिता परमेश्वर मात्रै भनेर पिता परमेश्वरलाई पुकारेको हुन्छ, तर वास्तवमा पिता परमेश्वर त्यससँग खुसी हुनुहुन्न, त्यो व्यक्तिसँग प्रसन्न हुनुहुन्न, त्यो व्यक्तिसँग बास गर्नुहुन्न, किनभने त्यो व्यक्तिले पुत्र येशू ख्रीष्टलाई नै इन्कार गरेको छ, पुत्र येशू ख्रीष्टलाई नै स्वीकार गरेको छैन। त्यस्तो व्यक्तिको जीवनमा पिता परमेश्वर हुनुहुन्न, स्पष्ट कुरा। हालेलुया। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले म हुँ भनेर धेरै पटक भन्नुभएको छ है। अल्फा र ओमेगा म नै हुँ, आदि र अन्त्य म नै हुँ, संसारको ज्योति म नै हुँ, ढोका म नै हुँ, जीवनको पानी म नै हुँ, जीवनको रोटी म नै हुँ। हालेलुया। हेर्नुहोस् त प्रियहरू, अनन्त जीवन उहाँमा मात्रै छ, जीवनको स्रोत उहाँ मात्रै हुनुहुन्छ, ढोका उहाँ नै हुनुहुन्छ, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि जीवनमा पुर्याउने बाटो उहाँ हुनुहुन्छ। उहाँमा हिँड्यौँ भने मात्रै हामी जीवनमा पुग्न सक्छौँ। तपाईँ येशू ख्रीष्टको बाटो भएर हिँड्नुभयो भने मात्रै तपाईँ अनन्त जीवनमा प्रवेश गर्नुहुन्छ। होइन भनेदेखि अरू माध्यमबाट, अरू तरिकाबाट, अरू उपायबाट तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्न प्रियहरू। येशू ख्रीष्टले यूहन्नाको पुस्तक 6 अध्यायको 53 यस्तो भन्नुभएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। यसको मतलब येशूले भन्नुभयो कि मेरो शरीर जसले खान्छ, मेरो रगत जसले पिउँछ त्यससँग जीवन हुन्छ, तर मेरो रगत नखानेसँग, होइन, मेरो शरीर नखानेसँग अनन्त जीवन हुँदैन। 54ले भन्छ, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। हेर्नुहोस् त, येशूमा के छ?
अनन्त जीवन छ है। उहाँले भन्नुभएको छ स्पष्ट रूपमा, मेरो देह खानेसँग मेरो रगत पिउनेसँग अनन्त जीवन छ। तर जो व्यक्तिले खाँदैन, जो व्यक्तिले मलाई इन्कार गर्छ, जो व्यक्तिले मलाई स्वीकार गर्दैन, त्यस्तो व्यक्तिसँग अनन्त जीवन हुँदैन। त्यस्तो व्यक्तिसँग न त पिता हुनुहुन्छ, न त पुत्र हुनुहुन्छ, न त पवित्र आत्मा हुनुहुन्छ। त्यो त एउटा झुटको खेती मात्रै हुन्छ। बाइबलले स्पष्ट बताउँछ प्रियहरू। यस कारणले हामीले होसियार गर्नुपर्छ। हामी कुन बाटो हिँडिराखेका छौँ है, तपाईँ कुन बाटो हिँड्दै हुनुहुन्छ तपाईँले विचार गर्नुहोस्, होस गर्नुहोस्। किन भन्दाखेरि उहाँले भन्नुभएको छ होसियार रहो। झुटा अगमवक्ताहरू प्रशस्त निस्केका छन्, झुटा शिक्षाहरू प्रशस्त निस्केका छन्। यस कारणले यी कुराहरूबाट होस गर होइन, होसियार रहो आफ्नो विषयमा। म कहाँ जाँदैछु, म के गर्दैछु, म किन दौडिराखेको छु, मैले किन परिश्रम गर्दैछु, म कुन बाटो हिँड्दैछु, मैले कुन शिक्षालाई पछ्याउँदैछु भन्ने कुरा आफूले आफूलाई एकपटक जाँच गर्नु एकदमै महत्त्वपूर्ण कुरा छ। आमेन। तपाईँले भन्नुहोला अचम्मको कामहरू भइराखेको छ, निको भइराखेको छ, छुटकारा भइराखेको छ है। बाइबलमा यस्तो लेखेको छ प्रियहरू, एकजना व्यक्तिको विषयमा हामी भेट्छौँ अनि त्यो व्यक्ति येशूको अनुसरण गर्ने व्यक्ति होइन। सरल तरिकाले भन्नुपर्दा त्यो व्यक्ति चाहिँ अविश्वासी व्यक्ति हो, येशूलाई विश्वास गर्ने व्यक्ति होइन। तर त्यो व्यक्तिले येशू ख्रीष्टको नाउँमा अरू व्यक्तिलाई प्रार्थना गरिदिएको छ अनि यो निको भएको छ। मैले भन्न चाहेको कुरा के छ भनेदेखि येशूको नाउँ लिएपछि त्यहाँ काम हुन्छ नै, किनभने येशूको नाउँ काफी छ, येशूको नाउँ शक्तिशाली छ, किनभने हरेक नाउँभन्दा उच्च नाउँ उहाँको नाउँ छ। फिलिपीको पुस्तक 2 अध्यायमा स्पष्ट लेखिएको छ, 9-10 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ है। हरेक नाउँले उहाँको नाउँलाई पुकार्छ, किनभने उहाँको नाउँ सबैभन्दा उच्च छ, सबैभन्दा शक्तिशाली छ भनेर बताइएको छ। भन्नुको अर्थ उहाँको नाउँ नै काफी छ, उहाँको नाउँ नै शक्तिशाली छ, उहाँको नाउँमा भूतहरू थरथर काम्छन्, उहाँको नाउँमा रोगहरू बिमारहरू नष्ट भएर भस्म भएर जाँदछन् होइन, उहाँको सामुन्ने समस्याहरू पग्लेर जाँदछन्। यस कारणले गर्दाखेरि उहाँको अनुसरण नगर्ने व्यक्तिले पनि परमेश्वरको नाउँमा, येशूको नाउँमा बोल्यो भने त्यहाँ फरक पर्छ, त्यहाँ काम हुन्छ, त्यहाँ निको हुन्छ, त्यहाँ छुटकारा हुन्छ भन्दैमा होइन, पिता उसँग बास गर्नुहुन्छ, पुत्र त्यससँग बास गर्नुहुन्छ, पवित्र आत्मा त्यससँग बास गर्नुहुन्छ र अनन्त जीवन त्यससँग छ भन्ने चाहिँ होइन। छुटकारा हुन्छ, परमेश्वरको काम हुन्छ, तर त्योभन्दा पनि ठुलो काम के छ भन्दाखेरि पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको बास तपाईँसँग छ कि छैन भन्ने कुरा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा यस्तो लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। हेर्नुहोस् त प्रियहरू, यहाँ अचम्मको कुरा के छ भन्दाखेरि मानिसहरूले येशू ख्रीष्टको नजिक गएर भन्ने छन् कि हामीले तपाईँको नाउँमा भूतहरू धपायौँ, हामीले तपाईँको नाउँमा अगमवाणी बोल्यौँ, हामीले तपाईँको नाउँमा अनेक शक्तिशाली कामहरू गऱ्यौँ। तर अर्को कुरा के छ भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ त्यस्ता व्यक्तिलाई, ए अधर्म काम गर्नेहरू, म तिमीहरूलाई चिन्दिनँ। किन? किनकि उनीहरूले पितालाई मात्रै प्रभु प्रभु भनेर स्वीकार गरे, पुत्र येशू ख्रीष्टलाई बेवास्ता गरे, पुत्र येशू ख्रीष्टलाई उनीहरूले इन्कार गरे, पुत्र येशू ख्रीष्टलाई एउटा सामान्य व्यक्ति ठाने अनि पुत्र येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो भन्ने कुरालाई विश्वास नगरेको कारणले गर्दाखेरि त्यो व्यक्तिसँग अनन्त जीवन भन्ने कुरा हुँदैन प्रियहरू। त्यो व्यक्तिले जतिसुकै पिता पिता भनेर उफ्रिए तापनि, जतिसुकै पिता पिता भनेर पिताको नाउँ लिए तापनि अनन्त जीवन त्यससँग हुँदैन प्रियहरू। यस कारणले गर्दाखेरि लुकाको पुस्तक 10 अध्यायको 19 पदले भनेको छ, सर्पहरू समात्ने, बिच्छीहरू समात्ने अधिकार तिमीहरूसँग छ, तर त्योभन्दा बढी तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर नै रमाओ भनेर त्यहाँ लेखिएको छ प्रियहरू। यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ कि छैन, मसँग अनन्त जीवन छ कि छैन, मैले अनन्त जीवन पाएको छ कि छैन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ होइन। म के को लागि दौडिराखेको छु, कतै म हल्लाको पछि लागेको त छैन, कतै म होइन अचम्म कामहरूको पछि त लागेको छैन। तपाईँले एकचोटि विचार गर्नुहोस् अनि तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले कसरी जीवन जिउँदै हुनुहुन्छ। प्रभुलाई व्यर्थमा प्रभुको नाउँ लिएर पिता पिता भनेर पिताको पछि दौडिनु भएको छ कि पुत्र येशू ख्रीष्टलाई स्वीकारेर होइन परमेश्वरमा विश्वास गरेर पवित्र आत्मालाई आफ्नो जीवनभित्र स्वीकार गरेर त्रिएक परमेश्वरमा भरोसा गरेर अनन्त जीवनलाई आफ्नो बनाउनु भएको छ। यो कुरामा तपाईँले विश्वास गर्नुहोस्। हालेलुया। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। यस कारणले गर्दाखेरि जीवन पुत्रमा मात्रै छ है। मैले तपाईँलाई अघि नै पद पढेर सुनाइसकेँ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 12 स्पष्टै बताएको छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग के छैन? अनन्त जीवन छैन। योभन्दा बढी सायद अरू धेरै कुराहरू नगर्नु पर्ला प्रियहरू, तपाईँले बुझिसक्नुभयो कुराहरू। यस कारणले आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु, अनन्त जीवन कहाँ छ, अनन्त जीवन कोसँग छ भन्दै गर्दा अनन्त जीवनको स्रोत प्रभु येशू मात्र हुनुहुन्छ। अन्त काहीँ उपाय छैन, अन्त कुनै पनि बाटो र ठाउँ छैन। परमेश्वरको पुत्रमा मात्रै जीवन छ। उहाँमा विश्वास गर्नुहोस्, परमेश्वरमा होइन पुत्रमा, पवित्र आत्मा त्रिएक परमेश्वरमा भरोसा र विश्वास गर्नुहोस्। पुत्रलाई स्वीकार गर्नुहोस्। पुत्र नै मेरो प्रभु र मालिक हुनुहुन्छ, उहाँ नै मेरो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर स्वीकार गर्नुहोस्। तपाईँ अनन्त जीवनभित्र प्रवेश गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।